म अब कलाकारिताभन्दा बाहिर गएको पनि छैन, गएको भए तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो होइन। म यही फिल्डमा नै छु, तर
स्टेप आउट गर्दै हुनुहुन्छ सम्भवतः छिटै।
साथीहरू हुनुहुन्छ, म कतै पनि स्टेप आउट गर्दै छैन। म यो कलाकारिता फिल्ड छोडेर जाने मान्छे होइन। अहिलेसम्म पनि त्यस्तो सोच आएको छैन। मैले मेरो साथीहरूलाई चाहिँ चाहिएको समयमा देशको लागि केही हुनसक्छ भने मैले किन आफ्नो तरिका आफूले सके जति हेल्प गर्छु भनेर नै हेल्प गरिरहेको हो। अरू त त्यस्तो केही पनि छैन,
सक्रिय राजनीतिमा आउने सम्भावना छैन यहाँ।
त्यो त सोचेको पनि छैन मैले। अहिले कुनै दिन सोचेँ भने तपाईँलाई फोन गर्छु होला।
हजुरले देशमा परिवर्तन भन्नुभयो होइन, अहिले जेनजी आन्दोलनपछि अहिले नयाँ शक्तिहरू बालेन, कुलमान, रवि जुन एक ठाउँमा हुनुहुन्छ होइन, यो परिवर्तन चाहिँ जेनजी आन्दोलनमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, पछि यो फिल्ममा पनि त्यसै देखाएको छ होइन, तपाईँ पनि नयाँ शक्तिहरूसँगै हुनुहुन्थ्यो त्यो बेला मिलनमा। यो अब चाहिँ देशमा परिवर्तन कस्तो परिवर्तन आउँछ, यो नयाँ शक्तिको मिलनलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, समस्याको राजनीति या समस्या देखाएर गर्ने राजनीति धेरै देखियो, अब चाहिँ समाधानको राजनीति हुनु पर्यो। उहाँहरू जति पनि एक ठाउँमा आउनु भएको छ, उहाँहरूलाई चाहिँ यत्रो समयदेखि जनताहरूले चाहिँ जे समस्या फेस गरिरहेछन्, समस्या सबैलाई थाहा छ, अब समाधान कसरी दिने भन्ने हिसाबले उहाँहरूले छलफल गर्नुहुन्छ, योजना निकाल्नुहुन्छ, आफ्नो घोषणापत्रमा त्यो चिजहरू ल्याउनुहुन्छ। तपाईँले पनि सायद चेन्ज खोजिरहनु भएको छ होला, मैले पनि जुन चेन्ज खोजिरहेको छु, हामी जस्तो मान्छेले सबैले चेन्ज खोजिरहेको छ क्या। त्यो चेन्ज चाहिँ कसरी पोसिबल बनाउने, एकैचोटि धेरै चिज नहोला तर सुरुवात गर्दै सानो स्टेप बाई स्टेप कसरी अगाडि बढ्ने भन्ने एकदम सशक्त योजना लिएर उहाँहरू आउनुहुन्छ होला भन्ने आशा हो होइन। त्यही आशाको लागि मात्रै हो सबै चिजहरू।
हजुरको उम्मेदवारी के छ?
ए म भने त छैन हौ त्यतातिर केही।
तपाईँ पनि रासोमा प्रवेश गर्ने तयारीमा हो?
हजुर,
रासोमा प्रवेश गर्ने तयारीमा हो?
प्रवेश गर्ने तयारीमा भएको भए त प्रवेश भइसक्थ्यो होला त। म अझै पनि इन्डिपेन्डेन्ट फिल्म मेकर र एउटा स्वच्छ स्वतन्त्र नागरिक नै छु अझै पनि होइन।
त्यही त,
तर सहयोग गर्नुपर्ने ठाउँहरूमा सबैजनालाई सहयोग गर्छु।
निरन्तर वार्तामा पनि हुनुहुन्थ्यो, यहाँ पनि रवि लामिछानेसँगै आउनु भएको छ, त्यही तयारी हो कि भनेर।
रवि लामिछाने दाई र मलाई चाहिँ यहाँ सँगै बोलाइएको हो के।